तिमीलाई वेडिङ फोटोग्राफीमा तिमीले जस्तै अब गियर्सहरू तिमीले भनिहाल्यौ होइन, सो तिमीलाई चाहिँ one of the favourite lens चाहिँ कुन चाहिँ हो?
हजुर दाइ। हजुर, मेरो लागि चाहिँ 85 दाइ।
85 हो?
हजुर, RF.
why?
मलाई त्यसको पर्सपेक्टिभ एकदम दामी लाग्ने क्या दाइ। 85को हुन्छ नि जुन नर्मली अब हजुरको त्यो पछाडिको त्यो हामीले त्योबाट चाहिँ अब 1.2 पनि भयो। अब हामीले स्यालो डेप्थ अफ फिल्डदेखि लिएर न्यारो सबै गर्नु मिल्यो नि त हामीले त, जति नै आफूलाई चाहेको।
गर्न मिल्यो हो।
अलिक प्लस क्यान्डिड पनि, अब म त झन् क्यान्डिड खिच्ने टाइपको मान्छे पऱ्यो क्या, मलाई चाहिँ मनपर्ने।
हो
अनि क्यान्डिड पनि मजाले खिच्न मिल्यो।
हो, पोर्ट्रेट पनि खिच्छौ होइन?
हजुर, पोर्ट्रेट पनि खिच्न मिल्यो। मलाई झन् क्यान्डिड र यो पोजहरू हुन्छ नि, पोज दिएर फोटो खिच्नेहरू क्लाइन्टलाई एकदमै मनपर्छ क्या मलाई चाहिँ।
ओके
अनि त्यही भएर मेरो लागि चाहिँ 85 नै म बेस्ट भन्छु दाइ।
ओके, पहिला चाहिँ 70-200 चलाउँथ्यो है?
हजुर हजुर दाइ। अब यस्तो दाइ, त्यो बेला चाहिँ मैले स्टार्ट गर्ने बेला चाहिँ मैले अब नर्मली फोटोग्राफरहरू देखेकोमा चाहिँ 70-200 चाहिँ सबैको ड्रिम लेन्स नै हुन्थ्यो क्या त्यो बेला।
हजुर। ओके
अब यताउति अब साथीभाइसँग कुरा गर्दाखेरि मोस्टलीको चाहिँ 70-200 चाहिँ ड्रिम लेन्स नै हुन्थ्यो क्या।
ओके।
मेरो पनि थियो होइन त्यो बेला। अनि ड्रिम लेन्स पाएँ, अनि मैले एकचोटि किनेँ, अनि किने मलाई क्या खुसी लाग्यो, चलाउँदै गएँ, मलाई सेटिस्फाई नै थिएँ म। क्यान्डिडहरू पनि खिच्नु मिल्यो हजुरले, अब नजिकको नि अब 70देखि 200सम्मको लेन्थमा त फोकल लेन्थमा खिच्नु मिल्यो नि त हामीले त्यतिको।
हो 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 हो।
अनि बिस्तारै बिस्तारै गएर मलाई के भयो भन्दाखेरि चाहिँ लो लाइटको लागि चाहिँ अलिकति गाह्रो भयो कि। हजुर, 2.8 भयो।
2.8 भयो,
अनि प्लस अनि पछि बिस्तारै 85 पनि लिएँ। अनि 85 लिएपछि चाहिँ मलाई लो लाइटमा एकदमै बेस्ट लाग्यो क्या। 1.2, 1.2 यता 85 भयो, 70-200 2.8, त्यो त ड्रास्टिकली नै चेन्ज भयो नि त लो लाइटको लागि त।
चेन्ज भयो। हो
प्लस अब हाम्रो एउटा त्यही स्पिड लाइट त लिन्छौँ नि हामीले, 70-200ले पछाडि जानु पऱ्यो।
हो हो हो
अनि नर्मली मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि ब्लर भयो भने नर्मल पिपुलहरूलाई ब्लर भयो भने फोटो दामी नै हो भन्ने हुन्छ नि त दाइ, कन्सेप्ट एउटा त्यस्तो छ नि त।
हो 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 हो
हामीले भन्दा पनि उहाँलाई होइन माथि ब्लर भएको चाहिन्छ भन्नुहुन्छ। अनि 70-200ले पछाडि गएर खिच्यो, फ्ल्यास नपुग्ने, आइएसहरू अलिक गाह्रो हुने टाइप हुन्थ्यो।
हो हो।
85ले चाहिँ फेरि मलाई त्यो आफूलाई चाहिएको सबै क्या, आफूलाई प्लस नर्मल पिपुलहरूलाई क्लाइन्टहरूलाई चाहिएको मलाई पर्फेक्ट नै लाग्यो कि त्यही भएर अहिले
ह्युमन बिङको साइकोलोजी नेचर नै तिम्रो जस्तै हाम्रो आँखाले देख्दैन नि त त्यो कुरा, त्यतिको ब्लर देख्दैन नि त, सो युनिकनेस भयो नि त होइन?
हजुर हो हो त्यो भएपछि मान्छेलाई यत्तिकै दामी नै लाग्ने रहेछ कि। अनि प्लस 70-200 भनेको एकै हेभी पनि भयो एकदम, बोक्नलाई पनि गाह्रो।
हो हो
मैले त फेरि पहिल्यैदेखि दुइटा क्यामेरा बोक्ने नि त, अनि जिउलाई पनि गाह्रो भयो, त्यही भएर यस्तो ज्यान भनेर भन्थेँ।
हो। सो एज
जोक्स पार्ट। अनि अहिले चाहिँ हजुर हजुर
70-200मा 200 mmमा जस्तो छ नि, पोर्ट्रेटहरू खिच्दाखेरि नराम्रो आउँछ होइन कि राम्रो आउँछ, तर एउटा वेडिङ बेसिसमा जानु पऱ्यो भने कम्युनिकेसन ग्यापिङ हुन्छ है, चिच्याउनु पऱ्यो।
हजुर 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 हो एकदम नै दाइ। पर अलि पर जानु पऱ्यो, क्लाइन्टहरूसँग अब केही भन्नु पऱ्यो, उहाँलाई के भन्नु पऱ्यो भने अगाडि धेरै राख्नु पऱ्यो नि त। धेरै पर भएपछि आउने जाने हामीलाई पनि गाह्रो हुने भयो नि त।
हो हो, कम्युनिकेसन चिच्याउनु पऱ्यो।
अब पर एकदमै चिच्याउनु पऱ्यो, कहिले घाँटी दुख्ने हुन्थ्यो।
हो हो
अनि प्लस 70-200ले चाहिँ क्यान्डिडलाई चाहिँ दामी नै भयो। फेरि कहिलेकाहीँ अब हामी नेपालमा त्यही त हो नि त होइन, ठाउँ अलिकति कन्जस्टेड भइदिन्छ नि त।
हो
त्यस्तो बेला अब 70-200 खासै काम नलाग्ने भयो क्या।
हो हो हो
अब 24-70 र 70-200को उस्तै उस्तै आउने भयो नि त। अनि त्यही भएर 85 चाहिँ ठ्याक्क लगाएर अब प्रायः जस्तोमा चाहिँ भ्याइन्छ नि त।
हो
अनि त्यही भएर मलाई चाहिँ 85 चाहिँ बेस्ट।
हो हो। नाइस। जस्तो कपाल सुटहरू यस्तो गर्नु पऱ्यो होइन वेडिङमा, स्वयम्वर पछिको सुटहरू गरिन्छ नि होइन कपाल सुटहरू, त्यस्तो बेलामा पनि जस्तै हामी 70-200 युज गर्दाखेरि पनि 200 mmमा चाहिँ गर्दाखेरि मान्छेहरू पनि डिस्टर्ब हुन्छ नि त, बिचबिचमा हिँडिराख्नु भएको छ होइन?
हजुर दाइ। हजुर हजुर दाइ। हजुर हजुर हो, हिँडिराख्ने हुन्छ। हजुर, हामी पर हुन्छ। हजुर दाइ।
हो हो। सो त्यो बेसिसमा चाहिँ 85 अझै बेटर भयो नि त होइन?
हजुरको पनि 85 नै हो नि दाइ।
हो, मलाई पनि लास्ट मनपर्छ 85, फेभरेट लेन्स हो होइन एकदमै।
हजुर दाइ।
त्यो तिमीले EOS R पनि चलाएको थियो राइट है?
हजुर चलाएको थियौँ दाइ।
सो R6 Mark II र 1DX छ नि तिमीले चलाइरहेको छौ नि, सो डिफ्रेन्सेस के छ त DSLR र मिररलेसमा
हजुर दाइ। मेन दुइटामा डिफ्रेन्स भनेको दाइ फोकस सिस्टम।
है?
DSLR भन्दा त हजुरको यो मिररलेसको फोकस त लास्ट दामी लाग्यो क्या दाइ मलाई, ह्युज डिफ्रेन्स नै लाग्यो क्या मलाई चाहिँ एकदम नै।
है
अनि अलिकति बिल्ड क्वालिटीले हुन्छ नि, अलिकति मलाई एक्ज्याक्ट वर्ड भन्न आएन, ड्युरेबिलिटीको हिसाबले चाहिँ फेरि DSLR त फर इक्जाम्पल 1DXहरू भनौँ न, त्यो एङ्कै हो नि त तिनीहरू त धेरै अगाडिदेखि मेरो मार्क 4 अहिलेसम्म छ क्या, दिदीले किनिदिनु भएको मार्क 4 छ नि अहिलेसम्म मेरो छ क्या, दामी नै छ क्या क्वालिटी।
ट्याङ्कै हो नि त। हो हो
त्यो अब अलिअलि त्यो हातले चलाउँदा खुइल्यो होला, तर क्वालिटी दामी नै छ क्या दाइ।
खुल्यो होला।
अनि कम्पेरिजन चाहिँ अनि मिररलेसहरू चाहिँ अलिकति मलाई लागेको चाहिँ खुकुलो टाइपको अलिकति त्यो हुन्छ नि ड्युरेबिलिटी कम टाइपको लाग्यो।
हो
तर पर्फर्मेन्स चाहिँ फेरि मलाई मिररलेस त अति दामी हजुर।
है। अनि यो R6 Mark टूहरूमा चाहिँ ओभर हिटिङ इस्यु छ, प्लस अनि यता डिएसएलआरमा 1DXहरूमा ओभर हिटिङ इस्यु छैन है। के के छ तिमीले के पाइरहेछौ?
मलाई त दाइ अहिलेसम्म मैले पनि सुने अब छ भनेर होइन, मैले अब नर्मली भिडियो खिच्ने पनि फोकेबाटै हो नि त, वेडिङमा अब खिच्ने फोके नै हो। अहिलेसम्म त्यस्तो ओभर हिटको इस्यु चाहिँ आएको छैन दाइ मलाई।
ए okay.
R6 Mark टूबाटै खिच्ने हो, फुल वेडिङ नै फोके खिच्छु म चाहिँ। हाम्रो टिम सबैजनाले फोके नै खिच्नुहुन्छ, अहिलेसम्म त्यस्तो इस्यु चाहिँ आएको छैन दाइ। अनि यो 1DXहरूको चाहिँ कोडेक नै हाई भयो क्या, फाइल साइज नै भिडियो त लास्ट हाई भयो। अनि हामीले चाहिँ त्यही R6 Mark टूहरू खिचिरहन्छु दाइ।
ए ओके। अनि तिम्रो फर्स्ट क्यामेरा नै 5D?
होइन त मेरो फर्स्टमा मैले सिक्ने बेला चाहिँ मैले दिदीले मिलाइदिनु भएको थियो, अब यताउतिबाट निकनबाट सुरु गरेँ क्या त मैले सिक्ने बेला चाहिँ।
Nice nice nice. मेरो पनि सेम त्यही नै हो हो।
हो रे दामी ल, मैले निकनबाट सिकेँ हो। निकनबाट मैले सिकिसकेपछि केही पछि नै मलाई दिदीले मार्क फोर किनिदिनु भयो क्या।
ए ओके।
त्यो मैले पनि
निकनको कुन चाहिँ थियो तिम्रो थाहा छ?
D50 300 त्योबाट स्टार्ट गरेँ मैले सिक्ने बेला चाहिँ।
ए 5300, नाइस।
अनि दिदीले मार्क फोर युज गरिदिनु भयो, ए किनिदिनु भयो। अनि त्यसपछि मेरो फर्स्ट क्यामेरा नै हाई नै मेरो मार्क फोर भइदियो क्या दाइ। त्यो कुरा चाहिँ म एकदमै ब्लेस छु क्या, किनभने सबैसँग हुँदैन नि त।
हुँदैन नि त।
म त अब एज अ बिगिनर नै मैले त्यो लिनु पाएँ, त्यो एकदमै खुसी लाग्छ क्या दाइ मलाई। त्यो चाहिँ अहिले पनि मलाई सम्झेँ, किनभने मान्छेले कति वर्ष सङ्घर्ष गरेर बल्ल तल्ल किन्ने हो नि त दाइ।
किन्ने हो,
अनि मैले त्यो फर्स्टमा पाएँ, म चाहिँ एकदमै खुसी लाग्छ क्या दाइ त्यो कुरामा चाहिँ।
लकी है।
एकदमै लकी छु म चाहिँ।
अनि जस्तै छ नि तिमी 5D Mark फोरमा चाहिँ लेन्स कुन चाहिँ युज गर्थ्यौ?
मैले त्यो बेला दाइ मसँग एउटा मात्रै लेन्स थियो, 24-105, 24-105 f4 थियो।
400 एक्समा छ
अनि 50 mm चाहिँ त्यो पोर्ट्रेटको लागि, ब्राइडल सुटहरूको लागि गर्थेँ हजुर।
पोर्ट्रेटको लागि। ए ओके।
मैले कतिसम्म पनि दाइ 50 mm नै मैले चलाएँ क्या। म अब कुनै त्यसमा पर्टिकुलर अब स्टुडियो मेकअप स्टुडियोतिर जाँदा पनि मेरो 50 mm पुचुङ, 50 mm सानो छ नि त, त्यो मलाई पनि स्टिल पनि याद छ। त्यही भएर म चाहिँ अब सबैलाई भन्छु, अब यो अलिकति उ त्यो पनि होला होइन कसैलाई, आफूसँग जे छ त्यसले नै पहिला सुरुमा चाहिँ रमाउनु भन्छु क्या म चाहिँ।
हो, सानो कुरामा रमाउनु सिक्नु पऱ्यो।
अनि त्यो बिस्तारै अब अपडेट हुँदै गयो भने त्यो कुरा जस्तो खुसी चाहिँ उनीहरूले पनि दिन्छ जस्तो चाहिँ लाग्दैन दाइ मलाई चाहिँ।
हो हो हो,
फर्स्टमा एकैचोटि किन्दा र त्यो बिस्तारै एड हुँदै गएपछि त्यो अब जर्नी चाहिँ त्यो एकदमै राम्रो पनि हुन्छ नि त।
जर्नी।
त्यो बेला 50 mm थियो। अनि एउटा स्टुडियोमा गएको थिएँ म, कुनै स्टुडियोमा, त्यतातिर 70-200 पुगिरहेको। त्यो बेला त मेरो ड्रिम लेन्स थियो नि त, सबैजनाको 70, प्रायःको 70-200 थियो क्या, आफ्नो त पुन्चुङ्गे थियो क्या। तर पनि म चाहिँ कन्फिडेन्ट भएर नै खिच्थेँ क्या हजुर।
कन्फिडेन्ट हो नि, हो नि।